लुकी लुकी नहेर मलाई।
गीतहरू पनि छैन के राम्रो धेरै। आया,
म बुढी मान्छेलाई घरको सारा काम गर्न लगाएर तिमीहरू तरुण त टिकटक बनाएर बस्ने। पख तँलाई त
डोरीले बाँधेर हामीलाई मार्न लाग्यो सानीमा। सौतेनी जात जनाउनु लागेको भनौँ भने आफ्नै छोरीलाई पनि बाँधेकी छेउ। के गर्नु लागेको के यो?
चार पाउ टेक टेक, चार पाउ टेक, चार पाउ टेक भनेको सुनिनस् होइन? लट्ठी कहाँ छ? हँ, चार पाउ टेक्सिस के तेरो पिडौलामा सुम्ला उठ्ने रहन।
चार पाउ टेक भने के हो क्या आमा? आजसम्म मैले चार पाउ टेक भने के हो सुनेको त थिइनँ।
चार पाउ टेक्ने भनेको यही हो, हातले टेक भनेको खुर्को टेक।
यो त पशुको व्यवहार भइहाल्यो नि सानीमा। हामी पशु हो र पशु जसरी हिँड्नलाई।
अनि आमा जहिले दिदीलाई पिट्नुहुन्थ्यो, अहिले किन मलाई नि दिदीकै ड्याङमा राखेर पिट्नु भएको?
तिमीहरू दुईजना एउटै ड्याङका रहेछौ। मैले तँलाई नचिनेर माया गरेको, त्यही भएर मैले तिमीहरूलाई आज पशुसँगै लडेर राख्ने हो। तिमीहरू पशु नै हौ, अब बाख्रा बाठीमा लगेर बाँधिदिने हो। ल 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 यसरी नै चार चार प्लेट मोबाइल चलाएर बस्ने होइन, भात नपकाएर अलक्षिणैहरू। यहाँ बाख्रासँगै बस्ने बेलुकासम्म। अब यहाँबाट दुईजना कतै चल्ने होइन। म घाँस लिएर आउँछु, तिम्रो दुईजना घाँस खुवाउने आज। कुरा बुझिस्?
खोल कान्छी, यो खोल, छिटो खोल न कान्छी। अहिले सानीमा घाँस लिएर आउनुहुन्छ। छिटो खोल न, छिटो खोल। अहिले फेरि हामी घाँस खानुपर्ने हुन्छ क्या। घाँस लिएर आउनुभन्दा पहिला हामी भागिसक्नुपर्छ।
भागेर कहाँ जानु त दिदी? साँझ फेरि घर फर्किहाल्नु पर्छ।
यसो गर, धेरै बाठी नहो क्या त। भाग भाग कान्छी भाग।
अन्त के नमस्कार छ मेरो।
नमस्ते।
यो टाउको पटक्क खायो नि त, बुढालाई औषधि गर्नु पर्यो भने हुँदै भएन।
बुढा त घरमा हुनुहुन्न, के औषधि उपचार गर्नु?
अब बुढो घरमा भएको बेलामा त आउनै भएन नि। बुढोलाई मैले त्यो औषधि गर्दैछु भनेर थाहा पायो भने त सबै कुरा खतम भएको नि।
थाहा हुँदैन बुढालाई, तिमीले भन्दैनौ, म कसैलाई मरिगयो भन्दिनँ।
त्यही भएर त मैले पनि त्यो काम गरिदिन्छु भने नि। हामी दुईजना बिचको यो गोप्य कुरा छ नि, गोप्य नै रहन्छ भनेर हो नि।
गोप्य त गोप्य नै हो नि, तर तिमी घरमा आइरहँदाखेरि गाउँलेहरूले शङ्का गर्छन् नि।
त्यो त मलाई पनि थाहा छ कि, तर के गर्नु, नआई नहुने काम पऱ्यो।
नआई नहुने, नआई नहुने चाहिँ के पर्यो नि? हाम्रो श्रीमानलाई त ठिक छ नि।
के भएको छैन, ठिकै छ। अलिकति चाहिँ अधकल्चो भयो क्या, त्यही भएर म यहाँ दौडेर तपाईँलाई भेट्न आएको नि।
अधकल्चो के अधकल्चो भयो? के भयो मेरो श्रीमानलाई? अलि बुझ्ने गरी भन न।
केही भएको छैन, किन आत्तिनु भएको? औषधि गर्दै थिएँ, औषधिको डोज अलिकति कम भएछ क्या।
पुरै डोज दिनु न, त्यति पनि सक्नुहुन्न, कहिले पनि खान नसक्ने बनाइदिनु न।
सकिहाल्छु नि, किन नसक्नु? अब नसक्ने काम भए मैले जिम्मा लिन्छु त म गरिदिन्छु भनेर यिनको कुरा सुन्दा नि मेरो टाउको कडक्क खान्छ क्या।
कहिले सकिहाल्छु भन्छौ, कहिले अधकल्चो भयो भन्छौ, कहिले के भन्छौ। होइन, भएको चाहिँ के हो मेरो बुढालाई? अलि बुझ्ने गरी भन त, खास कुरा के हो?
औषधि उपचार गर्नलाई यसो खर्च पुगेन भनेर भने क्या, 1000 रुपियाँ जति दिनु त। अन्त कि यति कुरा नबुझेको मेरो यो टाउको कडक्क खान्छ क्या। गएँ म।
आउने बित्तिकै पैसा चाहियो भनेको भए त भइहाल्थ्यो नि, 1270 कुरा गर्नु पर्थ्यो र।
भाग न कान्छी, भाग, छिटो भाग, छिटो हिँड्न कान्छी। कान्छी साह्रै थाक्यो। त 12-70 कुरा नगर के कान्छी, खुरु खुरु हिँड्न। उफ, अहिले तेरी आमा आएर दाम्लोले बाँधेर बाख्राको खोरमा बाख्राको किल्लामा बाँधेर तितेपाती झुन्याइन्छन्, अनि त्यही खाँदा थाहा होला तँलाई।
अब जान त जाने दिदी, तर कहाँ जाने? अब यहीँ जाने भनेर थाहा भए पो सरासर जाने। ल भन्नु त अब कहाँ जाने हामी?
अब जहाँ गए नि भइगयो नि, हामी दुईजना घाँस खान जानला होइन, पानी लिन जानला होइन, जहाँ पुगिन्छ उहीँ जाने, जे पाइन्छ त्यही खाने।
घरमा भात पाकिरहेको थियो, भात खाएर टिकटक बनाउनु पर्ने, अब भात नखाइकन टिकटक बनाउनु लागियो। कस्तो बुद्धि पुगेन कि मेरो, यहाँ कस्तो भोक लागिसक्यो।
केही हुन्न, 2-4 दिनमा बानी भइहाल्छ नि। मलाई त नखाँदा नखाँदा बानी नै भइसक्यो, अब त भोक भन्ने के हो थाहै हुँदैन।
2-4 दिन होइन, 2-4 घन्टा पनि भोक सहन सक्दिनँ दिदी म त, म भोकले मरिहाल्छु नि। अब भन्नु त के गर्ने दिदी?
तँ त आज मात्रै हो कि मसँग यसरी हिँडेको, तेरी आमाले त मलाई सधैँ यसै गरी लखाड्ने हो।
त्यही तपाईँलाई पिटेको भएर त मैले तपाईँलाई साथ दिएको नि दिदी। ल हिँड्नुहोस् जाउँ अब। अब मेरी आमाले मलाई पनि सौतिन व्यवहार गर्न लाग्नुभयो।
मलाई चाहिँ अति नै गरे हो कि सौतिनी आमाले, त्यही भएर त अस्ति ढुट्टो पारे नि। ल कस्तो मुखबाट प्याच्चै निक्लिहालेछ।
ए अस्ति निल्लै डाम हुने गरी तपाईँले पो पिट्नु भयो दिदी, ठिक गर्नुभएछ। तिनको त बेहोरा नै पिटे खाने खालको जस्तो छ।
कहाँ मैले एक्लैले त्यसरी पिट्छु? कुन चाहिँले पिटेछ ठिक्क पारेछ पो भनेको त। हामी दुईजना मिल्दा त यसरी भागी हिँड्नु परेछ।
अस्ति आमाले पिटिरहनु भएको बेलामा नडराउनै दिदी म तपाईँको साथमा छु भन्दाखेरि तपाईँले आमालाई भुत्ल्याएर लडाउनु भएको थियो नि।
आज पनि तैँले तिनले बान्न लाए बेलामा म छु दिदी म छु दिदी भन्नु पर्दैन त। तिनले लाग्तिन् बान्न, म थाल्ती हान्न। तैँले भनिनस् के गर्नु, यसरी भागी हिँड्नु पर्यो।
ओहो दिदी साह्रै भोक लाग्यो मलाई, भन्नुहोस् न अब के खाने हो मैले?
एकछिन न, मेरो गिदी नखा के, एकछिन सोच्न दे अनि खालिस जे खाए पनि।
ए भागेर मरिहालेछन् नि तिनीहरूलाई। आज भात खान नदिएर यही तितेपाती टाट्नुमा बाँधेर खुवाउला भनेको त भागेर मरिहालेछन् नै। पख्न, दिनभरि चराहरू बाहिर गए पनि बेलुका त आफ्नै गुडमा फर्किन्छ नि। कहाँ जाला मछेली मेरै ढडिया, त्यसलाई मैले जानेको छु नि। भागेर मरेछन्।
ए सुषमा, सुषमा यहाँ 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 छिटो आऊ, एउटा काम छ। अलि छिटो आउन, अलि छिटो हिँड।
नमस्कार सुकुलगुण्डा दादा, मलाई किन बोलाउनु भयो?
तिम्रो बुढा घर छोडेर हिँडेको छैन नि होइन? कि फेरि हिँड्यो राम्रीको खोजीमा भनेर सोध्नलाई बोलाएको?
हिँड्नुहुन्न खासै, दिनभरि गाउँतिर डुले पनि बेलुका त घरमै आइपुग्नुहुन्छ।
अनि बेलुका आयो भइगयो नि, 24 घन्टा सँगै टाँसिएर बस्नुपर्छ त। अब 24 घन्टा सँगै टाँसिएर बसेर त घर व्यवहार चल्दैन नि।
त्यस्तो भन्न खोजे होइन क्या मैले। अब चाहिँ मैले औषधि उपचार गर्न लागेको छु, अब चाहिँ तिनी सधैँको लागि निको हुन्छन् क्या।
औषधि उपचार तिमीले त गर्ने हो नि, तिमीले नगरे कसले गर्छ त? अब तिमीले उनलाई औषधि उपचार गर्ने, उनले तिमीलाई औषधि उपचार गर्ने हो। बुढापाकाहरूले भनेको तिमीले सुनेको छौ होला नि, श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्रा हो भनेर, त्यसै भने हो र?
साँच्ची धड्कनले सुकुलगुण्डा मान्छे कस्तो हुन् भनेर मलाई सोध्दै थिइन्। मैले त राम्रो मान्छेको लागि एकदमै राम्रो मान्छे हुनुहुन्छ, नराम्रो मान्छेको लागि एकदमै नराम्रो हुनुहुन्छ भनिदिएँ।
एकदमै सही भन्यौ। म मान्छे छु नै त्यस्तो। राम्रो मान्छेको लागि म एकदम राम्रो हुँ, अनि नराम्रो मान्छेको लागि त्योभन्दा चौगुणा हराम मान्छे हुँ म। मान्छेहरूले भन्छन् नि, राम्रो मान्छेको लागि यो हात मलाम हो, अनि नराम्रो मान्छेको लागि घन ठोक्ने फलाम हो। म त ठोकिदिन्छु।
थाहा छ मलाई, हजुरले भन्नै पर्दैन। अब म जाउँ।
ल ल जाऊ, आफ्नो श्रीमानलाई राम्रोसँग औषधि उपचार गर्ने, सानोतिनो कुरामा ठाकठुक परिहाल्छ नि, त्यसमा माइन्ड गर्नु हुँदैन। जाऊ। यी हातहरूले दुःखमा परेका, पीडामा परेका मान्छेहरूलाई मलम लगाइदिँदाखेरि उनीहरूको अनुहारमा जुन हाँसो आउँछ, जुन खुसी आउँछ, त्यसमा मलाई एकदम सन्तुष्ट मिल्छ। जिन्दगी भनेको यही त हो नि।
ल ल ल है, मलाई कभर गरेँ कभर गरेँ, आउँदैछ है, आउँदैछ आउँछ, 90मा 90मा, छिटो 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 छिटो, ल ल ल ल ल ल, माइनस माइनस एचपी, ल ल छिटो छिटो, ए चिकन डिनर भनेको ठ्याट मरिहाल्यो नि।
अन्त कि आज मेरो यो धड्कन किन बढ्यो भनेर भने त धड्कनसँग भेट हुनु पो रहेछ। के छ खबर हो सोल्टिनी?
आम्बो सोल्टी, मेरो त एकदम ठिक छ नि, बरु सोल्टीको के छ नि हालखबर हो?
अघिसम्म त भित्तीको पुच्छर जस्तो फिटिक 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 भइरहेको थियो, अहिले भरि त पुरै पानी परेर आकाश खुले जस्तो छर्लङ्ग भयो नि त हो सोल्टिनीलाई भेटेर।
अन्त कि त्यति साह्रो त होइन होला हौ सोल्टी, अलिक बेसी भयो जस्तो छ।
अन्त कि सोल्टिनीको कुरा सुन्दा नि मेरो यो टाउको कडक्क खान्छ क्या, बेसी भयो अरे। ल कतिको चाहिँ बेसी भयो ल भन्नु त? धरान जतिको बेसी भयो कि इटहरी जतिको बेसी भयो कि विराटनगर जतिको बेसी भयो? मलाई त धरानभन्दा माथि हिले, त्योभन्दा नि माथि चित्रेमा बसे जस्तो भइरहेछ।
अन्त हो सोल्टीलाई त सबै थाहा रहेछ हो, कहिले जानुभएको थियो नि?
म त जहिले नै जान्छु नि सोल्टिनी, तर के गर्नु एक्लै जाँदा रमाइलो नलाग्ने क्या। यसो सोल्टिनीहरूसँग जान पायो भने त रमाइलो हुन्थ्यो होला। सोल्टिनीले कहिले वास्तै नगर्ने।
अन्त कतिजनालाई वास्ता गर्नु हौ सोल्टी, आफू त प्याक भइसकेको पर्यो।
अन्त कि सोल्टिनीको बहिनीहरू मात्रै भए पनि हुन्थ्यो हौ मलाई त। अब सोल्टिनीले पुरै म त प्याक भएको छु भनेर भनिदिँदा त मेरो टाउको पटक्क खायो नि त। म जान्छु है।
लाज शरम छैन आजकलको केटाहरू, भेट्नु पाएको छैन घुम्न जाउँ भन्छ। अघि मरिहाल्यो, अब फेरि रि गर्नु पर्ला।
तँलाई साँच्चीकै भोक लाग्यो त कान्छी? एकछिन पनि सहन सक्दिनस्? खप्नै नसक्ने बाँकी हो भोकले।
मेरो यहाँ प्राणै जान लागिसक्यो दिदी भोकले। म त जिन्दगीमा यस्तो भोक कहिले पनि खपेको थिइनँ के।
के खाने होला त, के गर्ने यसलाई? अँ कान्छी सुन्न, यसो गरौँ, सानीमा घाम तापेर बसिराखेकी होलिन्, हामी चाहिँ करेसाबारीबाट भित्र जाउँ अनि भात पस्केर गमगागम खाएर निक्लिनुपर्छ। हिँड्छु।
यति आइडिया अघि नै निकाल्नु पर्थेन दिदी। यहाँ भोकले रिङ्गटा लाएपछि बल्ल झिक्ने। ल ल जाउँ, ल ल खाना खानुपर्छ।
हिँड्न, यसलाई चाहिँ जे गरे पनि नहुने के।
ओहो, यहाँ म घाम तापेर बस्दाखेरि भित्र कुलङ्गानीहरू आएर भात घिचिरहन् कि, एकचोटि गएर हेर्नु पर्यो। भात घिचिरह भए त तिनीहरूलाई मैले जानेको छु नि। तिनका बाउको काटो भात त घिच्या रहन्छन् नि, यस बेलासम्म नमुन्टेका कहाँ मरेछन्, बेलुका त आउलान् नि। आँखाको तिरीमिरी कुन्नी का के जातिको झ्याइ भने जस्तो नदेखाइदेखि त कहाँ छोड्छु र म तिनीहरूलाई।
कस्तो भाउ खोजेको हौ अन्त। आम्मामामा, बोल्नु नि पैसा पर्छ कि क्या?
बिना अर्थ किन बोलिरहनु? बोलीको महत्त्वै थाहा छैन भनेदेखि महत्त्व थाहा नहुने मान्छेसँग बोल्नुभन्दा नबोल्नु नै फाइदा छ नि।
फाइदा घाटा व्यापारमा मात्रै होला भनेको यहाँ त बोलीमा पनि हुँदो रहेछ।
पहिला पहिलाको ऋषिहरूले के गर्थे? ध्यान गर्थे, बोल्दैनथे, धेरै पढ्थे, धेरै कुराको ज्ञान हुन्थ्यो, थोरै बोल्थे, जे बोल्थे त्यो हुन्थ्यो, आशिष होस् कि श्राप होस्। अहिलेको मान्छेहरूले के गर्छन्? केही जाने आउँदैन, मुखले प्यार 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 बोल्छन्। मान्छेले बोले हो कि कुकुरले फुस्स पारे हो, एउटै जस्तो।
अन्त जान्न पनि कहाँसम्म जानेको बाबा, ऋषिसम्म, धन्न भगवान्सम्म पुऱ्याएनन्।
भगवान कुरा त के गर्नु, तिमीले बुझे पो गर्नु। त्यो त गधालाई धोएर गाई बनाउनु लागेको जस्तै हुन्छ तिम्रो लागि। हुन त तिमीलाई गाई र गधामा के फरक छ त्यो पनि थाहा छैन होला।
अन्त हो मान्छे मात्रै टेढो होला भनेको त सोचे पनि एकदम टेढो रहेछ।
सोझोको लागि एकदम सोझो, बाङ्गोको लागि महाबाङ्गो, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै हुँ म। बुझ्यौ तिमीले कि बुझिनौ? कि धड्कनको धड्किनै बन्द भयो? आजलाई यति नै, अरू कुरा भोलि भन्छु, फेरि ओभरडोज होला।
अम्बो, एउटा कुरा बुझेको भए त मारिदिनु।
दिनभरि बार लायो, कुखुरा आएर भत्कायो भने जस्तो म चाहिँ यहाँ कुरेर बस्ने, यिनीहरू चाहिँ करिसाबाट चोर बिरालो आए जस्तो लुसक्क बसेर भात खिच्ने। काम साम गर्नु पर्दैन, यत्तिकै भात खान पाइन्छ। खा लौ तिमीहरूलाई भात, मेरा नशर्माउलेहरू।
अन्त कि यस्तो दौडे देख्दा मेरो टाउको कडक्क खान्छ नि त। दौड प्रतियोगिता भने त खुल्ला चौरमा राख्नुपर्छ नि, यो त साँगुरो बाटोमा दौड प्रतियोगिता राखेर दौडेर हुन्छ भने।
दौड प्रतियोगितामा भाग लिने भए त म त पहिलो हुन्थेँ नि। के गर्नु, कहाँ गएर दौडिने, कहाँ भाग लिने, आफूलाई केही थाहा छैन।
मेरो टिका लगाएको दाइलाई नढाँट्नु नि दिदी, हामीलाई हाम्रो आमाले भगाएको के।
अन्त कि दौडिने यो प्र्याक्टिस गर भनेर हो कान्छी? होइन, तिम्रो आमालाई कसरी थाहा भयो यो म्याराथन दौड प्रतियोगिता हुन्छ भनेर? आमालाई थाहा छ हो?
मान्छे भात खान नपाएर भोक्कै दौडिनु परिरहेछ। मेरो कान्छी ढल्छ अब, हिजोदेखि केही खान पाएको छैन यसले।
घरमा भात त थियो, खानै नपाएर आमाले लखटी हालिन्। होइन तिनी मेरी आमा हुन् कि सानी आमा हुन् दिदी?
अन्त कि मलाई के थाहा त आमा हो कि सानीमा? अब तिम्रो उमेर नै जम्मा 15 वर्ष भयो होला, 14 वर्ष अगाडिको कुरा मलाई कसरी थाहा हुन्छ ल भन त।
ए जे भयो नि, हाम्रो कान्छीलाई साह्रै भोक लागेछ। तपाईँसँग यसो केही खानेकुरा छैन? कहिलेकाहीँ त भुटेको मकै पनि हुन्थ्यो नि।
भुटिया मकै भए पनि हुन्छ, कर्याम कर्याम चबाउन। अझै भटमास पनि भयो भने त क्या मजा हुन्थ्यो होला। मेरो त मुखबाट पानी नै आइसक्यो।
अब मुखमा पानी आएर के गर्ने ल भन त कान्छी? अब मसँग मकै भटमास छैन भए त म दिइहाल्थेँ नि, जेठी आफ्नै मान्छे। अब तिमी पनि टिका लगाएको बहिनी आफ्नै मान्छे भइहाल्यो नि, भए दिन्थेँ, मसँग छैन।
के हामीलाई केही खानेकुरा दिनु, नत्र भने केही खाने पैसा दिनु, हामी आफै पसलमा गएर जे मन लाग्छ त्यही किनेर खान्छौँ।
अनि दाइसँग पैसा छ छैन त्यसै दिनु भनेर मात्र हुन्छ र? बरु दिदी दाइसँग पैसा माग्नु न, पैसा पछि म बाबासँग मागेर दिन्छु।
अन्त कि यिनको कुरा सुन्दा मेरो एउटा कडक्क खान्छ नि त हो। यस्ती त मेरो बहिनी रे। अब यिनलाई मैले खानु भनेर दिएको पैसा नि कहिले म फिर्ता माग्छु होला त? लौ जेठी, यसो गर, दुईजना मिलेर के के खानु मन मन लाग्छ आनन्दसँग खाऊ ल।
हस्, धन्यवाद।
अन्त कि जस्तो आयो उस्तै जान्छ भनेर भन्थ्यो हो कि क्या हो? सुषमासँग यसो टिरिक लाएर पैसा यसो लिएर आएको जस्तो आयो उस्तै गयो भने सम्झिँदा नि यो टाउको गडक्क खायो कि मेरो।
शीतलजी, कस्तो छ तपाईँलाई अहिले? निको भयो? अस्तिदेखि आउँछु आउँछु भनेको गाईले गर्दा भ्याएकै होइन।
निको भयो भन्ने कि भएको छैन भन्नु, बाहिरी घाउ त सबै निको भयो नि, हेर्नुहोस् केही पनि छैन, तर भित्री घाउ चाहिँ झन् झन् बढ्दै गएको छ, कहिल्यै निको नहुने।
दुईटा दुईटा थाल छ त, मान्छे त एकजना हुनुहुन्छ, एउटै थालमा थपी थपी खानुभएको भए त भइहाल्थ्यो नि। हुन त भित्र जाँदा जाडो हुन्छ भनेर एकैचोटि दुइटै थालमा ल्याउनु भएको होला।
होइन होइन, म त चारवटा थाला खान्छु, कहिलेकाहीँ तिनवटा थालमा नि खान्छु, बानी क्या।
हुन त ज्यान खाएकै जस्तो छ नि, आफ्नो त यही जति खाए पनि यही हो ज्यान।
खाने बेलामा मिठो नमिठो भनिकन ग्वाम ग्वाम खाए पो ज्यान लाग्छ त। ए हेर्नुहोस् न मेरो, मैले ग्वाम ग्वाम खान्छु, खाने बेला नाटीकुटी गरेपछि ज्यान लाग्छ त। भन्छन् नि बुढापाकाले, जसले गर्छ नाटीकुटी उसैको भस्मा उठी।
कहाँ सुन्ने फुर्सद हुनु मेरो, यसो फुर्सद भएर कतै जान लाग्यो कि गाईले डुवा गरेर नजा भन्छ। अनि जेठी कान्छी खोइ नि?
भात खाँदै होला नि भित्र, खाँदैछन् कि कतै गइसके खेल्नलाई? अघि आउँदा हेर्नु भएन, त्यतैबाट आएको होइन र?
खै मैले त भित्रतिर हेरिनँ, म त यहीँ घाममै बसिरहनु भएको होला भनेर यतै आएँ। ल ल, तपाईँ ठिक हुनुभएछ, खुसी लाग्यो। म चाहिँ अहिले जान्छु, मेरो गाई भित्र सार्नु पर्ने छ।
ती नखर मौलीहरूलाई खुवाउनु भन्दा त मैले बरु मेरै बाख्राको पाठे पाठीलाई खुवाएँ नि, किन दिनु तिनीहरूलाई खान?
ए भाइ, के हो लखर लखर हिँडेको छौ त?
हजुर,
यसो कलेज सलेज जानु पर्दैन कि गएर आएको?
यो कोरोनाले कलेज बन्द भएदेखि कलेजै लागेको छैन दाइ, के कलेज जानु,
अनलाइन त पढाइ भइरह होला नि, कि अनलाइन पढाइ पनि हुँदैन तिम्रो?
के पढ्नु हो अनलाइन क्लास? टिचरले क्लासमा आएर पढाउँदा त म केही बुझ्दिनँ, यो अनलाइन क्लास के नै बुझ्छ र?
नबुझेको कुरा सरहरूसँग सोध्न मिल्दैन हो? तिमीले नसोधेको कि सरहरूले जवाफ नदिएको?
खासमा कुरो के हो भनेदेखि वाइफाई नभएर हो कि म नपढेको, डाटाले पैसा भुसुकै काट्छ।
अनि कलेज कहिलेदेखि लाग्छ रे नि त, कि त्यो पनि थाहा छैन तिमीलाई?
कलेज त भर्ना गर्न र फी बुझाउन मात्र खुल्छ, कलेज त के जानु हो?
त्यस्तो त हुनै नपर्ने, किन त्यस्तो भयो? हँ, पैसा चाहिँ लिने, पढाउँदा चाहिँ नपढाउने भन्ने हुन्छ? खै प्रिन्सिपलको नम्बर ल्याऊ त, म फोन गर्छु।
प्रिन्सिपलको नम्बर त मसँग छैन, भए त दिन्थेँ,
त्यसो भए कलेज प्रशासनको नम्बर देऊ नि त, म प्रशासनमा फोन गरेर प्रिन्सिपलको नम्बर माग्छु।
छैन मसँग।
तिमीसँग कलेज सम्बन्धी कसको नम्बर छ त?
यो कलेज सम्बन्धी कसैको पनि छैन।
अनलाइन क्लास पढेको पनि छैन, कलेज गएको पनि छैन, कलेज सम्बन्धी कसैको नम्बर पनि छैन भनेपछि तिमी पढेर खाने खालको चाहिँ होइन रहेछौ, खाएर पढ्ने खालको रहेछौ। ल जाऊ तिमी। ल अब राम्रोसँग पढ, पढाइभन्दा ठुलो कुरो केही हुँदैन नि, यति कुरा याद राख। जाऊ।
हुन्छ त।
हामीलाई खाना खान त दिनु भएन, हात चिन्ह हाल्ने नि त्यहाँ सानीमा भन्देखा मैले।
दिदी तपाईँ नडराउनु, म छु तपाईँको पक्षमा, बसौँ हामी हाम्रो लक्ष्यमा।
ए भनेपछि पक्ष र लक्ष्य होइन त,